सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। आज म सनकट्टी घाट पुल अर्थात् राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको बिचमा पर्ने सनकट्टी घाट पुल जो निर्माण भइरहेको छ, त्यसको अपडेट यहाँहरूलाई गराइरहेको छु। यसो हेर्दाखेरि पूर्वतर्फबाट अर्थात् सनकट्टीतिरबाट निर्माण सुरु भएको यो पुल निर्माण कार्य धेरै अगाडि बढिसकेको छ। धेरै स्पानहरू नमस्ते ढलान भइसकेको छ। एकवटा, दुईवटा, तिनवटा। ल हेर्नुहोस्, यहाँ माथि अहिले गाडी पनि हिँडेर गइरहेछ, पारिपट्टि काम भइरहेको छ टिकापुरतिर। ल स्पानको सङ्ख्या हेर्दाखेरि 1, 2, 3, 4, 5, 6, 7वटा ढलान भइसकेको छ। बिचमा एउटा खाली ग्याप छ, त्यो हिँड्नको लागि बनाएको छ। उतातिर 8औँ, 9, 10 र 11 नम्बरको ढलानको लागि तयारी भइरहेको छ। र अन्तिम लाग्छ सायद उता सबभन्दा किनाराको भागमा ढलानको लागि तयारी हुँदैछ कि जस्तो लागिरहेको छ। र यस प्रकारले यो पुल निर्माण कार्य एकदमै द्रुत गतिमा अगाडि बढेको छ। बाँकी कुरा हामी अगाडि गएर फेरि भिडियो देखाउनेछौँ यहाँहरूलाई। हजुर, म अहिले निर्माणाधीन पुलमाथि छु। म यो जुन दृश्य खिचिरहेको छु, यो दृश्य सनकट्टीतिरको दृश्य हो। यो पुलमाथि चढेर म यहाँ आइपुगेको छु। यसरी यो पुल निर्माण भइरहेको छ। यता नदीको पानीलाई डाइभर्ट गरिएको छ पूर्वतिर। सबै पानीलाई पूर्वतिर पठाइएको छ र पश्चिमतिर काम भइरहेको छ। अहिले यता पश्चिमतिर कैलाली क्षेत्रतिर काम भइरहेको छ। यो हेर्नुहोस्, यो लगभग अन्तिम लाग्छ, अन्तिम पिलरको निर्माण कार्य जारी छ उतातिर। त्यसैले काम चाँडै नै हुनेछ। उतातिरको सबै पानी, त्यो क्षेत्रको सबै पानी सुकाइएको छ। अब बाँकी कुरा अगाडि गएर हेर्नेछौँ हामी। हजुर, म अहिले टिकापुर क्षेत्रतिरबाट खिचिरहेको छु। यो अन्तिम अन्तिम पिलर, लास्ट सेकेन्ड पिलर हो। अब यहाँबाट यसरी अन्तिममा, यहाँबाट अन्तिममा यसरी खिचेर यो लास्ट स्प्यान यहाँनिर बन्ने हो। लास्ट स्पान बन्ने ठाउँ यही हो। अब यो पुलको अन्तिम स्पान यहाँ बनिरहेको छ। यता यो खाजा खाने ठाउँ भएको छ। यो अहिले यतातिर डुङ्गा लाग्छ टिकापुर जानको लागि। सम्भवतः यो अन्तिम स्पान बन्ने छ होला यसै वर्ष, किनभने अहिले अब फागुन लागेको छ। आज फागुनको 2 गते हो। त्यस कारणले अब यहाँ माटो फिलिङ भइरहेको छ यसको लागि। यस प्रकारले द्रुत गतिमा एकदमै काम अगाडि बढिरहेको छ। अन्तिम स्पान बन्ने जग्गा यही हो। यतैतिर बन्ने छ भनेर भन्नुहुन्छ यहाँका काम गर्नेहरूले। सम्भवतः आउने दसैँसम्ममा मान्छे यहाँ माथिबाट पैदल यात्रा गर्न पाउँछन् होला जस्तो लागिरहेको छ। अब पुलको ढलान कार्य पनि लगभग सकिने तर्खरमा छ। यो निर्माणमा सहयोग होस् भन्नको लागि यसो बाटो बनाएको एउटा भाग ढलान गरिएको छैन। यो पश्चिमतिरको भाग ढलान हुने क्रम जारी छ। अन्तिम लास्ट स्पान मात्रै बाँकी छ अब, जहाँ काम भइरहेको छ। अब अन्तिम टिकापुरतिरको साइडको भागको ढलानको तयारी भइरहेको छ। अब यो लेभलमा काम भइसकेको छ। जहाँसम्म लाग्छ अहिलेको बर्खा आउनुभन्दा पहिला माथिबाट मानिसहरू हिँड्न पाउँछन् जस्तो लागिरहेको छ।